नमस्ते सबैजनामा। फोटोसप सिकाउने उद्देश्यका साथ आज फेरि पनि म तपाईहरुको माझ उपस्थित भइसकेको छु। मैले फोटोसपको बेसिक कुराहरूको बारेमा जानकारी दिँदै यो भिडियोहरू तयार पारिरहेको छु। हामीले अघिल्ला भिडियोहरूमा फोटोसपको टुलबार मध्येको विविध कुराहरू जस्तै मुभ टुलले कसरी काम गर्छ, रेक्टेङ्गल मार्क्यू टुल भनेको के हो, यसले कसरी काम गर्छ लगायत ल्यासो टुल, पोलिगन टुल लगायत तपाईको magic tool, quick selection tool, त्यसै गरी crop tool, perspective crop tool लगायत brush tool, patch tool, healing brush tool लगायत विविध कुराहरूको बारेमा जानकारी दिइसकेको छु। आज हामीले त्यसै सन्दर्भमा एउटा फोटोसपभित्रै भएको स्ट्याम्प टुल, यसलाई हामीले क्लोन स्ट्याम्प टुल पनि भन्ने गरिन्छ, त्यसको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो तयार पार्दैछु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईहरुलाई यस्तै यस्तै खालको भिडियो चाहिन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला, ताकि मलाई अझै यो भिडियो बनाउनलाई उत्प्रेरणा मिलोस् भन्दै आजको क्लास सुरु गर्छु। फोटोसप अन भइसकेको छ। अब हामीले सुरुमा क्लोन स्ट्याम्प टुल कहाँ हुन्छ भन्ने कुरा जानकारी लिन आवश्यक हुन्छ। हामीले सुरुमा यो टुलबार मध्येकै first, second, third, fourth, fifth, six गरेर हामीले यसमा मैले जुनमा माउस राखेको छु त्यसमा यस्तो एउटा आइकन आउँछ। यो स्ट्याम्प जस्तै हामीले हान्ने स्ट्याम्प जस्तै छाप, त्यस्तै खालको स्ट्याम्प आउँछ। त्यसलाई चाहिँ हामीले क्लोन स्ट्याम्प टुल अर्थात् सर्टकटमा स्ट्याम्प टुल मात्रै पनि भन्छौँ। हामीले यसलाई माउसको कर्सरले यसरी क्लिक गरेको पनि हुन्छ, नभए कम्प्युटरको किबोर्डमा गएर एस, यसको सर्टकट की चाहिँ एस हो, एस दबाउँदा नै हामीले यसमा सेलेक्सन गर्न सक्ने हुन्छौँ। अब यसले कसरी काम गर्छ भन्ने कुरामा मैले एउटा सुरुमा फोटो खोल्छु। यसको लागि मैले फोटो डेस्कटपमा राखेको छु। जस्तै मानौँ यही फोटो लिएँ मैले यसलाई अहिले। यसरी हाम्रो फोटो खुलिसकेको छ। सबैभन्दा पहिला हामीले स्ट्याम्प टुल अलिकति यसलाई रिफ्रेस गरौँ, यो रिफ्रेस भएन। सबैभन्दा पहिला हामीले स्ट्याम्प टुलमा क्लिक गरिसकेपछि माथिको मेनु बारतिर गएर हेऱ्यौँ भने हामीले धेरै अप्सनहरू देख्न सक्छौँ। त्यसमा हामीले स्ट्याम्प टुलमा गइसकेपछि यहाँ मोड छ, नर्मल मोड भनेर आइरहेछ। यसमा हामीले क्लिक गऱ्यौँ भने धेरै थरीका मोडहरू देखिन्छ, जुन चाहिँ हामीले हाम्रो कामको आवश्यकता अनुसार यसलाई परिवर्तन गरेर कामलाई अझै भरिपूर्ण तरिकाले कुन अवस्थामा कस्तो मोड प्रयोग गरिन्छ भन्ने कुरा पनि सिक्नेछौँ। र त्यसै गरी यतापट्टि आएर हाम्रो अपासिटी भन्ने छ। अपासिटीमा हाम्रो 100 छ, अहिले 100% छ। यो आवश्यकता अनुसार घटाउन अथवा बढाउन पनि सकिनेछ। 100 भन्दा बढ्ने त भएन, तर घटाउन सकिनेछ। त्यसै गरी अर्को फ्लो भन्ने अप्सन छ। यो फ्लो पनि अहिले हाम्रो 100%मै छ। यसलाई पनि हामीले आवश्यकता अनुसार घटाएर पनि काम गर्न सक्छौँ अथवा 100% पनि काम गर्न सक्छौँ। त्यसै गरी यता आएर एलाइन भन्ने छ एउटा, यसलाई चाहिँ हामीले खासै धेरै अहिले आवश्यक परिहाल्दैन, यसको काम फरक छ। र त्यसै गरी यहाँ स्याम्पल भन्नेमा छ, करेन्ट लेयर भन्ने छ, यसमा छ करेन्ट लेयर छ, करेन्ट एन्ड बिलो छ, त्यसपछि अल लेयर छ। प्राय हामीले चाहिँ करेन्ट लेयरमै काम गर्छौँ। यदि सबै लेयरमा काम गर्छौँ भने चाहिँ अल लेयरमा काम गर्नुपर्ने हुन्छ, होइन भने करेन्ट लेयरमै राख्नुपर्ने हुन्छ। अब त्यसै गरी यतापट्टि आएर छ एउटा यस्तो कस्तो कस्तो यो सन जस्तो गोलो गोलो सेतो सेतो धब्बा धब्बा जस्तो, त्यसमा क्लिक गऱ्यौँ भने चाहिँ हामीले यसलाई यसमा देखाउँछ साइज भन्ने देखाउँछ, तल आएर हार्डनेस देखाउँछ। सबैभन्दा पहिला हामीले यसको साइजको बारेमा जानौँ। जब हामीले यसलाई साइज यसो गर्छौँ, यसको साइज यहाँ यसरी बढ्ने हुन्छ। मैले टाउकोभन्दा माथि एउटा माउस राखिरहेको छु, यसमा गोलो सानो घेरा देखाइरहेछ। यसलाई हामीले ठुलो गऱ्यौँ, यतापट्टि साइज बढायौँ भने यो के हुन्छ, ठुलो, यसरी ठुलो भएर गयो। मेरो कर्सर कि ठुलो भएर, जस्तै मैले यसलाई सानो स्मल गरेँ भने यसरी भयो। मलाई कतिको साइज चाहिने हो यो, त्यो चाहिँ मैले आफ्नो आवश्यकता अनुसार सेट गर्न सक्छु। त्यसै गरेर अलि तल छ हार्डनेस, यो हार्डनेस 0%मा छ अहिले। यसलाई पनि हामीले 0, 1 देखि हामीले यसलाई 100सम्मै लान सक्छौँ। त्यो भनेको हामीलाई हार्डनेस कति आवश्यकता पर्छ, कुनै कुनै फोटोमा सफ्ट चाहिन्छ, कुनै कुनै फोटोमा हार्ड चाहिन्छ, त्यही अनुसार हामीले सेट गर्ने हुन्छौँ। त्योभन्दा तल हाम्रो यहाँ विभिन्न छ, general brush, dry media brush, wet media brush, special effect brush, यी विविध कुराहरू छन्। यो चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ भने हाम्रो फोटोको आवश्यकता अनुसार कति बढाउनु पर्छ अथवा कति घटाउनु पर्छ भन्ने कुरा म काम गरेर देखाउँछु। यसलाई अहिले हामीले बन्द गरिदिउँ। मलाई अहिले यहाँ यसमा माउसमा प्लस देखायो, यसलाई मैले यसो गरेर माउसमा किबोर्डमा यसो गरेर राइट क्लिक गरेँ भने यसको साइजहरू यहाँ देखाउने हुन्छ। यसलाई मैले अहिले अलिकति बढाएर यतिमा काम गरेँ र यसको मैले हार्डनेस अहिले 17% राखेँ, नभए 0% राखेँ। अब मैले फोटोलाई अलिकति जुम गर्छु। जुम गर्नको लागि मैले कन्ट्रोल र अल्ट्रा स्पेस थिचेँ भनेदेखि कन्ट्रोल र स्पेस है, कन्ट्रोल र स्पेस थिचेर माउस क्लिक गरेँ भनेदेखि यस्तो प्लस जुम हुन्छ। अनि त्यसपछि स्पेस र अल्ट्रा थिचेँ भने चाहिँ जुम आउट माइनस आउँछ। यसलाई चाहिँ हामीले क्लिक गऱ्यौँ भने माइनस पनि गर्न सक्यौँ है। मैले फोटोमा अलिकति जुम गरेर हेर्छु। त्यसै गरी स्पेसमा थिचेँ भने चाहिँ यो ह्यान्ड आउँछ। यो ह्यान्ड भनेको चाहिँ हामीलाई स्पेसमा थिच्दा ह्यान्ड देखिन्छ, त्यसपछि माउसले समातेर दायाँ बायाँ गर्न पनि हामीले सक्ने भयौँ। अब त्यस पछाडि हामीले स्ट्याम्प टुलमा गएर सेलेक्सन गर्छौँ। स्ट्याम्प टुलमा हाम्रो सेलेक्ट नै छ। त्यसपछि मैले यसलाई अलिकति सानो बनाएँ। यो सानो बनाउनलाई मैले यो किबोर्डबाट घटाएँ। किबोर्डमा चाहिँ यो कोष्ठ ब्राकेटवाला लेफ्टपट्टिको ब्राकेटवाला राख्यौँ भने हामीले सानो बन्ने भयो, अर्को चाहिँ ठुलो बन्ने भयो यसरी है। र मैले स्ट्याम्प टुल लिइसकेँ। मैले अघि भने जस्तै माथि गएर अपासिटी 100, फ्लो पनि 100 छ हाम्रो। यसलाई मैले सुरुमा के गर्छु, अल्ट्रा थिच्छु। अल्ट्रा भनेको के हो भने यसले चाहिँ सोर्स लिने हो, कहाँको हामीले लिँदैछौँ कलर अथवा कुन ठाउँको लगेर अन्त पेस्ट गर्दैछौँ भन्ने कुरा हो। यसरी अल्ट्रा थिचिसकेपछि यहाँ मैले माउस क्लिक गर्छु मैले सुरुमा। त्यसपछि मैले यो दाग भएको ठाउँमा लगेर यसरी राखेँ। हेर्नुहोस् त यहाँ अटोमेटिकली यो हराइसक्यो। अब मैले यत्तिकै माउसले क्लिक गरिनँ भने चाहिँ यो यहीँ रहिरहन्छ, तर मैले यहाँ माउस क्लिक गरिदिएँ भने यो अब दाग हटाइसक्यो है। अब त्यसै गरी अर्को पनि हामीले यसै गरी लिन्छौँ। अर्को पनि त्यसरी पहिला सोर्स लिन्छौँ, कुन ठाउँको कपी गर्ने हो त्यहाँ लगेर यसरी माउस क्लिक गर्छौँ, त्यसपछि यहाँ लगेर यसरी पेस्ट गरिदिन्छौँ। अर्को पनि त्यसै गर्छौँ। यो चाहिँ अब अहिले सुरु सुरुमा चाहिँ ढिला ढिला हुन्छ, पछि काम गर्दै गइसकेपछि चाहिँ फास्ट हुन्छ। क्लिक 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 यसरी क्लिक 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 गर्न सकिन्छ है। सुरुमा चाहिँ हामीले के गर्छौँ, ठुलो ठुला धब्बाहरू हटाउने कोसिस गर्छौँ। त्यसको लागि हामीले अघि मैले भने जस्तै पहिला सोर्स भनेको कहाँको लिने कलर। जस्तै मैले यो दाग हटाउनु छ भने मैले पहिला त त्यो दाग वरिपरिको, जस्तै मैले यहाँको यहाँनिर कुनाको ल्याएर भएन, फेरि यही नजिकैको लानुपर्छ, किनभने यहाँ त रौँहरू पनि देखिएको छ। मैले यहाँको ल्याएँ भनेदेखि अब यसै गरी फेरि यहाँको बस्छ, यो ट्याक्क डिफ्रेन्ट कलर देखिहाल्छ है। त्यसको लागि चाहिँ हामीले नजिकैको म्याच हुने खालको कलर पनि छान्नुपर्ने हुन्छ। यसो गरेर मैले दागहरू हटाउन सक्छु। फोटोमा भएको सम्पूर्ण दागहरू यही प्रक्रिया अपनाएर एकछिन समय चाहिँ लाग्छ, तर हामीले यसलाई यसै गरेर पहिला सोर्समा क्लिक गर्ने, कहाँको लगेर पेस्ट गर्ने भन्ने कुरा हामीलाई ज्ञान हुनु पर्यो। जस्तै मैले यसलाई अब यो गालाको भन्दा माथिको भागमा अलिकति उज्यालो बढी छ, यो लगेर मैले यहाँ पेस्ट गरेँ भने के हुन्छ, यो मिलेन है। त्यही भएर मैले जहाँ हो हामीले काम गर्नुपर्ने त्यहीँ नजिकैको, जस्तै मलाई यो कोठी हटाउनु छ भने मैले यही कोठी नजिकैको भागलाई पिक गर्नुपर्छ है। यसलाई पिक गरेर पेस्ट गर्ने भनिन्छ। यसो गरेर हामीले दागहरू सम्पूर्ण रूपमा हटाएर एउटा फोटोलाई राम्रो बनाउन यो स्ट्याम्प टुलले महत्त्वपूर्ण भूमिका खेल्छ। ल, यसै गरी हामीले यसलाई सम्पूर्ण दागहरू पहिला हटाएर हेरौँ कतिसम्म हट्छ। त्यसपछि हामीले यसको बारेमा अरू काम पनि के के गर्न सक्छ भन्ने कुरा नि मैले यहाँ देखाउँछु। ल, यसै गरी मैले बिस्तारै बिस्तारै हटाउँदै गएँ है। मैले सम्पूर्ण दागहरू हटाइसकेको छु। देखिएका ठुलो ठुलो दागहरू मैले हटाइसकेको छु। अब हाम्रो कति यहाँ स्ट्याम्प हेऱ्यो भनेदेखि स्ट्याम्प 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 धेरै आएछ। अब मैले यसलाई दाग हटाउने कुरा तपाईँहरूले जस्तै बुझिहाल्नुभयो। अब यसमा हाम्रो कानमा रहेको एउटा सानो फुली जस्तो भनौँ, यसलाई के भनिन्छ, अब यो मुन्द्रा पनि होइन, टप भनौँ यसलाई, टप है। यो टपलाई मैले हटाउनु पऱ्यो भने कान नजिकैको भागलाई यसरी पेस्ट यहाँ क्लिक गर्छु पहिला, अल्ट्रा थिचेर, त्यसपछि यहाँ अलिकति ठुलो बनाउँछु यो क्रसर कीलाई, त्यसपछि यहाँ लगेर पेस्ट गरिदिन्छु। मैले यसरी यो एउटा कानमा रहेको टप पनि हटाउन सकेँ। अब यो चाहिँ मैले माथि रहेको एकचोटि बारमा हेर्नु होला, अपासिटी 100 र फ्लो 100मा काम गरिरहेको छु।
यसलाई मैले यसो गरेर अब फेरि सुरुकै अवस्थामा लगेँ र मैले यदि अपासिटी चाहिँ कम गरेँ, यसरी कम गरेँ, मानौ अपासिटी 28%मा राखेँ भने चाहिँ फेरि यसले काम के गर्छ, अघि 100%मा राख्दाखेरि 100% काम गरेको थियो, अब यसले फेरि 100% काम गर्दैन। यसरी मैले यहाँ कलर नजिकै पिक गरेँ, अब यहाँ पेस्ट गर्छु भने यसले काम गर्यो, पुरै काम गरेन, किनभने हटाउन चाहिँ हटायो तर 28%मा राखेको छु मैले, त्यो भएर पुरै यसले हटाउन सकेन, अलिकति बाँकी रहिरहेछ है, थोरै मात्रै पेस्ट भयो। भनेको हामीले यसलाई अपासिटी चाहिँ कम गरेको हुनाले यसरी कम। अब यसलाई पनि फेरि यसो गऱ्यो भने फेरि यहाँ क्लिक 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 गरिरह्यो भने के हुन्छ, यसरी 28%ले गर्ने काम 100%मा लान सकिन्छ है। त्यो गर्दाखेरि चाहिँ हामीलाई समय लाग्ने हुन्छ। त्यसो भएको हुनाले हामीले 100%मा राखेर काम गऱ्यौँ। अब त्यसै गरी फ्लोको पनि काम त्यही हुन्छ। यो फ्लोलाई पनि मैले कम गरिदिएँ भनेदेखि यसले पनि जस्तै हामीलाई यहाँ भएको दाग हटाउनु थियो भने त अन्तको ल्याएर हामीले पेस्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ 100%मा राख्दाखेरि जति काम हुन्थ्यो त्योभन्दा कम पर्सेन्ट गऱ्यौँ भने चाहिँ हामीले कामलाई 100% पाउँदैनौँ, किनभने हामीले त्यहाँ पर्सेन्ट कम गरिसकेका हुन्छौँ है। त्यसो हुँदाखेरि हामीले यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हामीलाई कस्तो अवस्थामा 100% राख्ने, कस्तो अवस्थामा कम पर्सेन्ट राख्ने भन्ने कुरा चाहिँ ध्यान दिइराख्नुपर्ने हुन्छ। त्यसै गरेर हामीले अब अर्को यसमा हामीले रह्यो दाग हटाउने कुरा र कानमा रहेको टप हटाउने कुरा गरेका थियौँ। जस्तै हाम्रो अब यो फोटोमा अहिले मैले यसलाई यत्तिकै राखेँ, जस्तै अर्को फोटो मैले लिन्छु, डेस्कटपमै भएको अर्को एउटा फोटो लिन्छु। जस्तै अब यो टी सर्ट लागेको फोटोलाई है, जस्तै यसमा अब टी सर्ट छ, यो हामीले खिचेको फोटो हो। यसमा चाहिँ हामीलाई मानौँ यो टी सर्टमा रहेको लोगो अथवा एउटा कुनै ब्रान्ड अथवा दाग जे मानौँ यसलाई, तपाईँले यसलाई लोगो माने पनि मान्नुहोस्, लोगो हो हुन चाहिँ, तर यसलाई दाग मान्नुहोस् अथवा कुनै कुरा यसलाई यो चाहिँदैन हामीलाई भनेको जस्तो लाग्छ भने यसमा गएर हामीले फेरि यो फ्लो 100% र अपासिटी 100% नै बनाउँछौँ हामीले। त्यसै गरेर यसलाई हामीले यो नजिकै कलर यहाँनिर पिक गर्छौँ, त्यसपछि यसलाई यसो गरेर पेस्ट गर्छौँ। ल हेर्नुहोस्, ल है, यो चाहिँ हाम्रो हटाउने कुरा आइरहेछ है। यसो गरेर पेस्ट गर्छौँ हो, अब पेस्ट भयो। अब यसलाई हामीले यो स्किन टोन जस्तै यो घाँटीको भागको ल्याएर पनि यहाँ राख्न सक्छौँ। यसरी ल्यायो भने के हुन्छ, यो चाहिँ के हो, स्ट्याम्प भनेको के हो, यी छाप बस्ने हो नि त, घाँटीको भागको यसरी आयो है। त्यही भएर यो हामीलाई के काम गर्नुपर्ने, जस्तै स्ट्याम्प हटाउनु पर्ने छ भने त्योभन्दा नजिकै कलर लगाएर हटाउनु पर्ने हुन्छ। अब यसलाई फेरि हामी सुरुकै अवस्थामा जाउँ। जस्तै यो लोगोलाई मैले अर्को ठाउँमा सार्नु पर्यो अथवा यतापट्टि पनि लोगो राख्नु पर्यो भने फेरि के गर्न सकिन्छ, यही स्ट्याम्प टुलबाटै गर्न सकिन्छ है। यसलाई फेरि मैले के गर्छु, यो यसको बिचमा क्लिक गर्छु, बिचमा पिक गरेँ, त्यसपछि मैले यता लगाएर पेस्ट गर्छु, देखिसकेँ। ल हेर्नुहोस् है, स्ट्याम्प बस्यो यहाँ। ल यतापट्टि पनि हामीले सेम स्ट्याम्प राख्न सक्यौँ। यसले के गर्यो, हटाउने काम पनि गर्दो रहेछ र फेरि जोड्ने काम पनि गर्दो रहेछ भन्ने कुरा हामीले यसबाट थाहा पाउँछौँ। जस्तै हाम्रो अब यसमै यो भागहरू यहाँ आँखामा हेर्नुहोस् त, आँखाभन्दा माथिको यो परेलाभन्दा माथि आँखी भौँ भएको ठाउँमा अलिकति काटिएको अथवा यो मिलाउँदाखेरि नमिलेको हो अथवा यस्तै नै हो नेचुरल्ली, यसलाई जे भने पनि यो हाम्रो अलिकति ब्यालेन्स मिलेको छैन भने यसलाई पनि हामीले स्ट्याम्प टुलबाट मिलाउन सक्छौँ। यसलाई हामीले के गर्छौँ, फेरि यहीँ नजिकैको यसरी पिक गर्छौँ, यसरी ल्याएर यहाँनिर पेस्ट गर्छौँ। यी ल हेर्नुहोस् है, अब के भयो, यो भाग यसरी मिलिहाल्यो। अब यसमा आयो स्ट्याम्प टुलबाट हामीले के गर्न सकिनेछौँ, कुनै पनि दाग अथवा धब्बा केही रहेछ भने हटाउन पनि सकिनेछौँ र कुनै पनि लोगो अर्थात् एक ठाउँमा भएको लोगो अर्को ठाउँमा सार्न पर्यो अथवा एक ठाउँमा भएको चिन्हलाई अर्को ठाउँमा सार्न पर्यो भने पनि हामीले स्ट्याम्प टुलले काम गर्ने रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। अब त्यसै गरेर अर्को एउटा फोटो लिन्छु मैले, जस्तै यो फोटोमा, ल यो फोटोमा के छ भने हाम्रो एकजना ग्राहकको फोटो तपाईँको एउटा आँखा ठुलो एउटा आँखा सानो जस्तो देखिएको छ।
यो प्राकृतिक रूपले नै यस्तो भएको आँखा कसैले मिलाइदिनु छ अथवा मिलाइदिनु भनेर आग्रह गर्नुभयो भने हामीले यसलाई पनि सेम, जस्तै यो आँखा अस्वाभाविक देखिएको छ भनेको वास्तविक हुनुपर्ने आँखाभन्दा अलिकति सानो देखिरहेछ, यतापट्टिको आँखा ठिक छ। हामीले यसको लागि चाहिँ क्लोन स्ट्याम्प टुल नै लिइसकेपछि यतापट्टि फेरि एउटा यस्तो हुन्छ, यहाँ पनि क्लोन सोर्स भन्ने हुन्छ। यो क्लोन सोर्समा गयौँ भने चाहिँ हामीले यी विविध अप्सनहरू पाउँछौँ। यसको लागि चाहिँ हामीले सुरुमा यो आँखा मिलाउने केसमा चाहिँ मैले यो यतापट्टि रहेको एउटा यस्तो यो दुईटा कोठा जस्तो अनि माथि रहेको एउटा एरो जस्तोमा क्लिक गरेँ भनेदेखि यो सेलेक्ट हुन्छ। त्यसपछि मैले के गर्छु, यसमा गएर यहाँनिर यो दुईटा आँखाको जोडिएको भाग, नाक्नी र नाकभन्दा माथिको भागमा लगेर यसरी माउस क्लिक गर्छु पहिला। त्यसपछि आएर यतापट्टिको भागमा लगेर हाम्रो यो कहाँनिर छ, वास्तविक हुनुपर्ने यहाँनिर छ होइन, यसरी मैले राख्छु। यो अपासिटी र फ्लो चाहिँ यसमा 100 नै राख्नुपर्ने हुन्छ। ल, यसरी गरेँ भने मैले के हुन्छ, यो थाहा नै नपाउने गरी आँखा यतापट्टि आइसकेको हुन्छ, पुरानो आँखा हराउँछ भनेको यो सानो भएको आँखा चाहिँ गायब हुन्छ। अब यसको लागि मैले फेरि यसलाई बन्द गरिदिन्छु यहाँबाट। ल हेर्नुहोस्, अब अहिले कस्तो थियो अवस्था, योभन्दा अगाडिको अवस्था कस्तो थियो, यस्तो थियो, अहिले यस्तो भयो, यस्तो थियो, यस्तो भयो। ल हेर्नुहोस् कति मजाले काम गर्छ है। त्यसै गरेर अब हाम्रो यो भागमा मानौँ अब कपालहरू पातलो पातलो छ भनेदेखि कपालहरू चाहिँ हामीले यसलाई कपालको भागहरू कहाँ हुनुपर्थ्यो, जस्तै मैले पहिला ल्यासो टुल भनेर सिकाइसकेको छु। ल्यासो टुलले हामीले सिलेक्सन गरौँ, हाम्रो निधारको भाग यति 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 हुनुपर्थ्यो, यसमा यति यति हुनुपर्थ्यो होइन। यसो गरेर हामीले सेलेक्सन गऱ्यौँ। सेलेक्सन गरिसकेपछि यसमा हामी राइट क्लिक गरेर फेदर पनि राख्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि एउटा फेदर भन्ने अप्सन आउँछ, त्यसमा मैले यसलाई फेदर अहिले 5 नै राखेँ है त, ठिक छ। अब मैले यहाँ भएको यो निधार, तालुवाला निधारलाई यो माथि झरेको कपालहरूलाई मिलाउनु पर्यो भनेदेखि मैले यसमा गएर फेरि स्ट्याम्प टुल लिन्छु। यो कपालमा पहिला कहाँको कपाल हामीले पेस्ट गर्ने, त्यो कपालमा गएर पहिला माउस राख्छु, त्यसपछि आएर यतापट्टि यसरी आउँछु। यो हाम्रो अलिकति बढी सिलेक्सन भएको हुनाले गर्दाखेरि पर्दाको भाग उतापट्टि पछाडिको ब्याकग्राउन्डको भाग पनि आयो, यसरी सिलेक्सन गर्ने हुन्छ। अब यसलाई फाइनल रूप दिन चाहिँ अलि धेरै समय लाग्छ। मैले तपाईँहरूलाई यो अहिले बेसिक कुराहरू मात्रै सिकाइरहेको छु है, त्यो चाहिँ ध्यान दिनु होला। फेरि कम्प्लिट कोर्स भएन भनेर चाहिँ नभनिदिनु होला, किनभने यति मात्रै गर्दैमा फोटो कम्प्लिट भइहाल्दैन। यो चाहिँ बेसिक कुराहरू भएको हुनाले गर्दाखेरि बेसिक मात्रै ज्ञान लिने प्रयास गर्नुहोला। यसलाई अब फाइनल नेचुरल कपाल जस्तै बनाउनु पऱ्यो भने पनि मिल्छ, तर त्यसको लागि चाहिँ अलिकति बढी मिहिनेत लाग्छ। त्यसको लागि तपाईँको यो एउटा मात्रै टुल जानेर पनि हुँदैन, धेरै टुलहरू जान्नुपर्ने हुन्छ। त्यसको लागि फेदरदेखि लिएर कपी पेस्टदेखि लिएर कपालका त्यो रौँका साइजहरू कसरी मिलाउने भन्ने कुरादेखि लिएर अनि यो यसलाई नेचुरल देखिने बनाउन यसमा त निधारमा जोइन भएको भागमा तपाईँको केही न केही हल्का डार्कनेस अथवा स्याडोहरू आएको हुन्छ, त्यो भागहरू मिलाउनलाई धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले नेक्स्ट भिडियो तयार पार्नेछौँ। ल, यसो गरेर हामीले यसलाई एउटा कपाल नभएको मान्छेलाई कपालहरू पनि हाल्न सक्ने काम यहाँबाट गर्दो रहेछ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। यो चाहिँ हामीले अहिले यतिकै यो चाहिँ अब रङ दल्याएमा जस्तो देखिन्छ, त्यसको लागि चाहिँ कम्प्लिट भएन नभनिदिनु होला है। यति मात्र सिक्दैमा सबै कम्प्लिट भइहाल्दैन। अब अघि हामीले यो टपहरू हटाउन सिकिहाल्यौँ। जस्तै अब मलाई यहाँ दागहरू हटाउन नै सिकिहाल्यौँ होइन। अब यसलाई मैले कन्ट्रोल डी गरेर डिसलेक्ट गरिदिन्छु। त्यसपछि आएर अब यो हाम्रो यो भागमा के छ, अलिकति खाल्डो परेको जस्तो देखिरहेछ, यसलाई पनि हामीले यसरी मिलाउन सक्छौँ है। यसलाई यसरी मिलाउँछौँ, यसलाई यसरी मिलाउँछौँ है। ल, अब त्यसै गरेर मैले यो फोटोलाई अहिले बन्द गरिदिन्छु, यसलाई पनि मैले बन्द गरिदिन्छु। हामीले यो अघिको फोटोमा हामीले आँखाहरू कसरी मिलाउने भन्ने कुरा सिकेका थियौँ। यसमा हामीले यो दाग अथवा लोगोलाई कसरी मेटाउने र यो लोगोलाई अन्त ट्रान्सफर कसरी गर्ने भन्ने कुरा पनि यसमा मैले देखाइसकेको छु। अब त्यसै गरेर मैले यो फोटोमा चाहिँ फेसमा भएको पिम्पल्सहरू, दागहरू कसरी हटाउने, टपहरू कसरी हटाउने भन्ने कुरा जानकारी दिएँ। मैले यो सबैलाई बन्द गरिदिन्छु अहिले। त्यसपछि म अर्को एउटा फोटो लिन्छु। यसमा हाम्रो अघि मैले भनेको जस्तै फोहोरहरू छ अथवा तारहरू छ भने यो कसरी हटाउने भन्ने कुरा म यो फोटोबाट सिकाइदिन्छु। जस्तै मानौँ हामीलाई यो डन्डीहरूको आवश्यक पर्दैन, यो फोटो तिहारमा खिचेको फोटो हो। यसलाई हामीले जस्तै यो घरमा आइरहेको घरको कौसीमा खिचेको फोटो, यसमा डन्डीहरू यो हामीलाई आवश्यक पर्दैन भनेदेखि हामीले यसलाई पनि हामीले रिमुभ गर्न सक्छौँ यो स्ट्याम्प टुलको सहायताले। पहिला मैले के गर्छु, यसमा अलिक ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो डन्डीभन्दा पछाडिको भागमा एउटा जङ्गल देखिएको छ, जङ्गलभन्दा मुनि एउटा सहर अथवा घरहरू जस्तो देखिएको छ। अब हामीले यसलाई कसरी मिलाउने, सुरुमा यतापट्टि माउस पिक गर्छु मैले, त्यसपछि यो तार एउटा मसिनो तार हटाइदिन्छु, हट्यो। ल त्यसै गरी अर्को तार, अर्को चाहिँ तार बस्यो है यहाँ। त्यसै गरी यहाँनिर पिक गर्छु मैले, एउटा मसिनो तार यसरी हटाइदिन्छु। ल ल यसै गरी हट्यो है। त्यसै गरेर अर्को यसमा पनि मैले त्यसै गर्छु। त्यसो गर्दै गर्दै हामीले बिस्तारै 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 गरेर सबै कुराहरू यसलाई हटाउन सक्छौँ। पहिला मैले रड, घरको माथि निस्केको रड, पिल्लरको रडलाई मैले यसरी हटाउने कोसिस गर्दैछु। ल हाम्रो एउटा रड माथि उठेको रड हट्यो। अब हामीले फेरि यसलाई यहाँ जङ्गलमा पिक गरेर हुँदैन, अब हामीले यो यतापट्टि घरहरू भएको ठाउँमा गएर फेरि यसको यहाँको सोर्स यहाँको लिनु पर्यो है। त्यसपछि अब यहाँ जान्छु मैले, किनभने घर भएको ठाउँमा फेरि जङ्गल हाल्नु भएन, बिचमा त फेरि जङ्गल आउँदैन र काहीँ काहीँ त्यस्तो पनि हुनसक्छ, तर त्यस्तो धेरै ठाउँमा हुँदैन है। यसरी मैले यसलाई हटाउँदैछु है। ल यसरी हेर्नु होला। ल हाम्रो यो के छ, यसमा भएको डन्डीहरू कम्प्लिटली हटिसकेको छ, रडहरू। अब जस्तै यो रड यहाँ देखिएको छ, अब यो रडलाई हामीले मिलाउनु पर्यो, यहाँ चाहिँ सिमेन्टले भरिएको बनाउनु पर्यो अथवा इँटाले भरिएको बनाउनु पर्यो भने पनि हामीले यसलाई यही प्रक्रिया यही नै हो। जस्तै यहाँ इँटामा मैले पिक गर्छु पहिला, त्यसपछि यहाँ लगेर माउस राखेर यसो गरेर यो डन्डीलाई मैले नदेखिने बनाउँछु। जस्तै ल हेर्नुहोस्, यहाँ अब यी डन्डी छ छैन यहाँ थाहा भयो थाहा भएन। यस्तै यस्तै काम गरेर हामीले फोटोसपबाट अधुरा कामहरूलाई पुरा गर्ने काम स्ट्याम्प टुलले गर्छ। स्ट्याम्प टुलको चाहिँ धेरै महत्त्व हुन्छ। यसमा हामीले जस्तै यतापट्टिको एउटा घरको टप मात्रै देखिरहेछ, यो टपलाई पनि हामीले यसरी हटाउन सक्छौँ। यो चाहिँ केही होइन, स्ट्याम्प मात्रै गरिदिएको है। फेरि यो स्ट्याम्प भनेको एकातिरको छाप अर्को ठाउँमा गएर बसेको हो, त्यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ, त्यो कुरालाई ध्यानमा राख्नुपर्छ है। यसरी हामीले यसलाई पनि हामीले कम्प्लिटली हटाउन सफल भयौँ। त्यसै गरेर अर्को एउटा फोटोमा छ, हामीले जस्तै यसमा अब यो घरको अगाडिपट्टि यो अब यो पूजाका सामग्रीहरू राखिएको छ, हामीलाई यो आवश्यक परेन जस्तो लाग्छ, अब यसले गर्दा डिस्टर्ब गर्यो भने जस्तो लाग्छ। यतापट्टि कार्पेटको अलिकति टुक्रा देखिरहेछ, यसलाई हामीले रिमुभ गर्नु पऱ्यो भने पहिला के गर्नु पऱ्यो, यहीँ जानु पऱ्यो, यसरी यहीँ गएर यसो गरेर ल अर्को आइसक्यो। यसलाई फेरि हामीले यसरी पिक गर्छौँ। ल त्यसै अर्को यो दियोको भागमा चामल राखेको छ, यसलाई पनि यसरी हामीले यीको कलर यसरी लान्छौँ, पेस्ट गर्छौँ। ल यसलाई यतापट्टिको ल्याउँ अब अलिकति। ल ल है त यतापट्टिको अब कार्पेटको भाग पनि यसलाई हटाइदिउँ हामीले है। यो हामीलाई आवश्यक छैन, हामीलाई कम्प्लिटली यो घरको मार्बल मात्रै देखाउनु छ भने चाहिँ यसो गरेर सर्लक्क यसो गरेर राखिदियो भने कम्प्लिट रूपमा हटिसकेको छ। अब त्यसै गरेर हाम्रो यो लेभल, अब यहाँ चाहिँ के छ, यो चाहिँ लेभल अलिक मिलाउनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ यसमा कर्नर पनि छ, यो भाग माथि उठेको वालको भाग हो, यो भाग भुइँको भाग हो। यस्तो भागहरूमा मिलाउँदाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले पहिला यो बिचमा क्लिक गर्छौँ, यसरी अलि यता क्लिक गरौँ। ल यो बिचमा जोइनिङ भाग छ नि, यो भुइँको र वालको जोइनिङ भागमा क्लिक गरिसकेपछि फेरि त्यही लेभलमा माउस यसरी देखिन्छ, यहाँनिर राख्छौँ। ल यसो गरेर हामी जान्छौँ यसरी। ल हेर्नुहोस् है त। अब फेरि के गर्छौँ, फेरि यहीँ क्लिक गर्छौँ र यहाँनिर गएर जोइननिर गएर यसलाई जोड्ने प्रयास गर्छौँ। जोडियो। ल अब त्यसै गरेर अर्को माथिको जोइनिङ यहाँनिर पनि के छ, यहाँसम्म यो मार्बलको भाग छ, त्योभन्दा माथि फेरि वालको भाग हो भने सिमेन्टेड गरेको रङ लागेको भाग छ, त्यसलाई पनि हामीले बिगार्नु भएन। त्यसको लागि हामीले यहाँनिर गएर यसरी पहिला माउस मिलाउँछौँ, यसो गरिसकेपछि सबै जानी हुन्छ है। त्यसै गरेर अर्को पनि यसै गरेर जान्छौँ हामीले। यसो गरिसकेपछि सबै कुराहरू यसो गरेर कम्प्लिट रूपमा एउटा राम्रो, जस्तै यसलाई फोहोर भनेमा यसमा चाहिँ हामीले अनावश्यक वस्तु हटाएको भनौँ यसलाई। ल यसो गऱ्यो भने हाम्रो ल कम्प्लिट रूपमा हाम्रो यहाँ अब धेरै कुराहरू थियो, कार्पेट थियो, चामलका दियोहरू, चामल राखेका तामाका भाँडाहरू लगायत नरिवलहरू, विविध कुराहरू थिए। अब यो यसमा चाहिँ के देखियो हामीले अहिले केही पनि छैन है भन्ने जस्तो देखियो। ल हेर्नुहोस् कति राम्रो देखियो। अब यसै गरी हामीले यो ढोका पनि हटाउन सक्छौँ। यसै गरेर तपाईँको यसमा अब अझै केही कुरा राख्ने हो भने यसमा केही कुरो एड पनि गर्न सक्यौँ। यसमा एउटा एड गर्ने कुरो जस्तै मानौँ मैले एउटा कुनै जस्तै मानौँ वालमा एउटा कुनै फोटो छ भन्ने मानौँ। ल मानौँ मैले जस्तै यही फोटो लिउँ न, जस्तै यो फोटो लिउँ एउटा, यो फोटो लिएर मैले यसलाई के गर्छु, एउटा फ्रेम बनाउन यसलाई मैले साइज सानो बनाएँ। ल यसलाई मैले साइज सानो बनाउँछु। ल यसमा मैले पहिला स्ट्याम्प टुल लिन्छु। स्ट्याम्प टुल लिएर यसमा मैले यसरी पिक गर्छु है त। त्यसपछि मैले यहाँ ल भित्तामा लगेर मलाई फोटो राख्न मन थियो भने यसरी मैले स्ट्याम्प टुल लिन्छु। ल यसरी फोटो पनि राख्न सक्ने भएँ। यसरी स्ट्याम्प, यो अर्को फोटोको स्ट्याम्प यसरी देखिरहेको छ यहाँ। हो, यस्तै यस्तै गरेर हामीले स्ट्याम्प टुलबाट चाहिँ धेरै कुराहरू गर्न सक्ने हुन्छौँ। स्ट्याम्प टुल भनेको यति मात्रै होइन, यसले धेरै कुराहरू गर्न अझै बाँकी नै छ। यो चाहिँ बेसिक कुराहरू, जस्तै अघि मैले यसमा तपाईँलाई यो करेन्ट लेयर अथवा अन्य कुनै लेयर, यो करेन्ट लेयर, हामीले यो करेन्ट लेयरमा काम गरिरहेको, जस्तै अल लेयरमा काम गरिरहेको भनेको थियौँ। यो चाहिँ हामीले करेन्ट लेयर भनेको चाहिँ जस्तै यसमा काम गरिरहँदाखेरि हाम्रो यो अर्को लेयरमा काम भइदियो भने जस्तै यसरी मैले यसमा काम नहुन सक्छ है, राम्रोसँग ए हुन चाहिँ हुँदो रहेछ करेन्ट एन्ड बिलो। जस्तै अल लेयर यसमा नि भयो, अहिले चाहिँ भयो, होइन भने तपाईँको नहुनु पनि सक्थ्यो है। त्यही भएर करेन्ट लेयरमा काम गर्नु होला। र अर्को कुरो अपासिटी र फ्लो, जस्तै अघि हामीले यहाँ भएको कलर यहाँ यता पेस्ट गर्दा यता जे छ त्यही मजाले 100% पेस्ट भएको थियो। अब हामीले त्यसै गरेर अब यसलाई अपासिटी चाहिँ थोरै राख्यौँ भने यो फेरि यता पेस्ट होला, जस्तै यसलाई यहाँ लगेर पेस्ट होला, पेस्ट चाहिँ भयो तर के भयो, ब्लोर मात्रामा भयो, धमिलो मात्रामा भयो भनेको यी मधुरो देखियो यी हो। यसको पनि काम छ। यो चाहिँ आवश्यकता अनुसार हामीले कस्तो ठाउँमा मधुरो बनाउने, कस्तो ठाउँमा चहकिलो बनाउने भन्ने कुराहरू चाहिँ हाम्रो कामको आवश्यकता, हामीलाई के गर्नु परेको काममा पहिला काम यो गर्नु पर्यो भनेर कामको उद्देश्य छुट्याउनु पर्ने हुन्छ। त्यस पछाडि हामीले यसलाई आफूलाई चाहिने सेटिङमा राखेर काम गर्न सक्ने हुन्छौँ। हस्, धन्यवाद। आजलाई यो भिडियो यति नै। भोलि फेरि यही स्ट्याम्प टुलकै विषयमा अर्को भिडियो लिएर आउने नै छु। त्यसको लागि आज सिकेका कुराहरूलाई तपाईँले एकचोटि फेरि भिडियो हेरेर प्र्याक्टिस गरिदिनु होला भन्दै भोलिसम्मको लागि बिदा चाहन्छु। हस्, धन्यवाद।